अब यो लाइक केटा केटा ग्रुप हुन्छ नि त, अफकोर्स युनिमा हुन्छ। अनि नेपाली केटी, oh my god, like she's been with all those white boys होइन, लाइक वाइट गर्ल्स होइन।
ए ओके।
अनि हाम्रो किनभने हाम्रो ग्रुप त नेपाली नेपाली हुन्छ नि त,
सरी।
जेलसै हुन्थ्यो होला है?
नेपाली नेपाली, not jealous, not jealous, yeah.
ए, तिमीले भन्न खोजेको international friend circle थियो भन्न खोजेको।
Miss Nepal World 2019 is Anushka Shrestha.
ए हजुर, पहिलादेखि ट्राई गरेको चाहिँ थिइनँ है मैले, यसमा आउँछु भने जस्तो पनि लागेको थिएन। कस्तो भने पहिलादेखि अब हरेकचोटि मिस नेपाल हुँदाखेरि एकदमै हेर्न त हेरिन्थ्यो है, हरेक प्रश्नको जवाफ अब किन किन के थाहै छैन किन, तर म त्यो ठाउँमा भए के जवाफ दिन्थेँ भनेर चाहिँ आउँथ्यो कि दिमागमा, किन आउँथ्यो सायद है, किन आउँथ्यो थाहा छैन, सायद त्यसैको लागि नै होला, त्यसैको लागि नै पनि होला।
अहिले यो टाइटल जित्न लाग्दो रहेछ। हजुर।
तर यो प्याजेन्टमा चाहिँ अब कुराहरू अलिक टाइमिङ मिल्दै गयो, पढाइ सकियो होइन, अनि अब के भन्दाखेरि मान्छेले एउटा च्यालेन्ज सकेपछि अर्को च्यालेन्ज खोजिहाल्दो रहेछ कि हुन्छ नि, पढाइ सक्यो आनन्द भन्छ, यो सक्यो आनन्द, त्यस्तो नि यो अलवेज आफ्नो नेक्स्ट प्रब्लम, आफ्नो नेक्स्ट च्यालेन्ज भनौँ न, खोज्दै जाँदो रहेछ कि आफूलाई अप्ठ्यारो पर्ने कुरा थियो।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै म पनि अब के गर्ने भन्दाखेरि यो प्याजेन्ट देखियो, अनि त्यही भएर ल पार्टिसिपेट गर्नलाई अहिले ठिक टाइम हो। खासमा मेन रिजन चाहिँ पार्टिसिपेट गर्नलाई के पनि भयो भनेदेखि मलाई चाहिँ एकदम सोचेँ कि अब काम गर्दै पढाइसक्यो, मेरो ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट अकाउन्टिङको हो होइन, त्यो सक्यो, तर लाइफमा के गर्नु छ त भन्दाखेरि अलिकति कन्फ्युज थिएँ कि सायद सबै युथहरू अलिकति रिलेट पनि गर्न सक्नुहुन्छ होला, now what है।
ए ए।
Yeah.
अब कुनै टेक्निकल डिग्री नर्सिङहरू पढ्नुभएकोहरूलाई त सजिलो भनौँ न, एउटा स्ट्रिमलाइन्ड करियर पाथ हुन्छ। अब हामी म्यानेजमेन्ट पढेकोहरूलाई कहाँ जाने, के गर्ने, यो गर्ने कि त्यो गर्ने होइन, यति धेरै कुरा भयो, कति धेरै अपर्च्युनिटिज पनि आए। त्यही बिचमा म युरोप पनि गएको थिएँ when I was 19, म युनिभर्सिटी पढ्दै म 3 महिना इन्टर्नसिप गर्न गएको थिएँ रोममा, भ्याटिकन सिटीमा, त्यो पनि भयो। कति धेरै कुरा भयो कि अब के छान्ने भन्दाखेरि चाहिँ एक दिन ब्ल्याङ्क स्लेट लिएर मलाई लाइफमा गर्नु चाहिँ के छ त भन्दाखेरि चाहिँ सबभन्दा माथि सोसल एन्टरप्राइज हुन्छ नि, समाजमा केही न अल्टिमेटली चाहिँ त्यो गर्नु छ। सो मैले जे जे गर्न खोजेँ, चाहे त्यो इन्टर्नसिप होस्, पढाइ होस्, मैले जे जे सोध्छु त्यो चाहिँ सबै मलाई त्यो सपनातिर लगिरहेको रहेछ भन्ने पाएँ। अनि त्यो एक्लैले गर्न चाहिँ मैले गाह्रो पाएँ कि, किनभने नेपालमा गएर मैले आफैले कति प्रोजेक्ट गर्न खोज्दाखेरि चाहिँ भएन, एउटा टिम चाहिँदो रहेछ, एउटा पोजिसनबाट आउँदाखेरि एकदमै चाँडो हुँदो रहेछ, यो काम राम्ररी गर्न सकिँदो रहेछ भनेर चाहिँ कस्तो स्टेज खोज्ने त भन्दाखेरि ठ्याक्क त्यो टाइममा एउटा स्टेजको रूपमा ओसिनिया आयो, पार्टिसिपेट गरियो, निकै नै रमाइलो, एकदमै धेरै कुरा सिक्ने, सर्ट टाइममा धेरै कुरा सिक्ने चाहिँ जर्नी भएको छ यो। वाट्स पहिलो डिफ्रेन्स त मलाई मामाले भन्नुभएको याद आउँछ है। मेरो बाबा नेपालमा फोन गरेर के भन्नुभएको थियो नि, उहाँ चाहिँ एकदमै सपोर्ट गर्नुभएको, मलाई एकदमै सपोर्ट गर्नुभएको, एकदमै धेरै माया गर्नुहुन्छ है मामा घर दुवै तयबाट। अनि के भन्नुभयो भने अब चाहिँ तैँले अलिकति, म एकदम जिस्किने बानी चाहिँ एकदमै फ्याट फ्याट एकदम जोक्स्टर जस्तो छु कि है, म एकदम अलिकति मुख अलिकति सिरियस देखेँ पनि। अनि भन्नुहुन्छ अब तैँले बोल्दाखेरि चाहिँ तैँले बोलेको होइन, यो तेरो टाइटल पनि अनुष्का श्रेष्ठ सँगसँगै मिस नेपाल ओसिनियाले बोलेको भनेर सम्झिनुपर्छ है भनेर भन्नुभएको थियो। सो सायद त्यो एउटा माइन्डफुलनेस चाहिँ आएको छ, त्यो एउटा छ।
ए ओके।
अनि एकदमै मैले पहिला हामीसँग ट्रेनिङ हुँदाखेरि भएको इन्टरभ्यूमा पनि भनेको कुरा चाहिँ के हो भने कन्सिस्टेन्सी चाहिँ देखाउनुपर्छ भनेको थिएँ क्या मैले। त्यो चाहिँ एकदम अकाउन्टेबल बनाउँदो रहेछ कि यो टाइटलले चाहिँ, त्यो चेन्ज चाहिँ त्यो, किनभने अब आज सन्डे हो हेर्नु होइन, अब आज सन्डेमा फर्स्ट टाइम बिहान सायद यति चाँडो उठेर आइयो, एउटा कमिटमेन्ट भन्ने हुन्छ होइन, किनभने अकाउन्टेबल छ नि त मान्छे, कि ल तपाईँले के गर्नुभयो त भनेर सोधिन्छ हो, आफ्नो टाइम लिएर गर्छु, गरेर देखाउनुपर्छ भन्ने त छ, तर एउटा पब्लिक डायस्पोरामा आइसकेपछि, एउटा मञ्चमा उभिसकेपछि त अकाउन्टेबल चाहिँ हुँदो रहेछ मान्छे। त्यो टाइटलले चाहिँ मलाई त्यो चाहिँ दिएको जस्तो लाग्छ।
अब चाहिँ म पब्लिकमा गएँ, म अलि बढी रेस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ भन्ने भन्ने चाहिँ छ होइन?
हजुर हजुर।
अरू पर्सनल ग्रोथ चाहिँ के के गरायो?
पर्सनल ग्रोथ चाहिँ पब्लिक स्पिकिङ मलाई पहिल्यैदेखि रमाइलो लाग्ने कुरा हो, डर पनि एकदम लाग्ने हो है। पर्सनल ग्रोथमा चाहिँ सायद त्यो आफूलाई लाग्छ कि कति कुरा आफूले त्यो हेर्दाखेरि भने नि, मिस नेपाल हेर्दाखेरि आफू पछाडि बसेर हुन्छ नि, म भए त यस्तो खतरा आन्सर दिन्थेँ भनेर जस्तो सोचिन्छ होइन।
हो नि।
But when you're out there, when you're put on the spot होइन, स्पेसली आफ्नो आइडियाज एकदम कन्साइसली राख्न चाहिँ कि, किनभने हाम्रो इन्टरभ्यूदेखि लिएर सुरुमा प्री जजमेन्ट इन्टरभ्यू जे भयो अथवा जोसँग पनि इन्टरेक्सन हुन्छ, हामीले थोरै टाइममा आफ्नो बारेमा, उहाँले त हामीलाई चिन्नुभएको छैन पहिलेदेखि होइन। सो पर्सनल लेभलमा चाहिँ त्यो मलाई जुनै पनि ठाउँमा युज हुने कुरा हो जस्तो भयो कि हामीले बसेर एक घन्टा गफ गर्न पाउँदैन होइन, कुनै टाइममा एउटा इम्प्रेसन बनाउन हुन्छ नि, एउटा इभन आइडिया सेयर गर्न किन नहोस्, इम्प्रेसन जमाउन मात्र होइन, आइडिया सेयर गर्न किन नहोस्, तर एउटा छोटो टाइममा कसरी इम्प्याक्टफुल कन्भर्सेसन्स कसरी बनाउने। अनि अब हाम्रो पर्सनल ग्रोथमा चाहिँ मैले पहिला पनि भनेँ कि मेरो सोसल इन्टरप्राइज थियो पहिलेदेखि, तर अब त्यो गर्छु, त्यो त्यहाँ छ र त्यहाँ गर्छु भन्ने भयो। तर यसले पर्सनल ग्रोथ चाहिँ के गरायो भनेदेखि अब रिसोर्सेस छ होइन, हाम्रो अर्गनाइजिङ टिम छ होइन, इभन हामी नेपालबाट आउनुभएको मेम्बर्सले पनि के भन्नुभएको छ भने नेपालमा के गर्नु छ भने हामीसँग कुरा गर, let's start something. अब केही एक्सक्युजै छैन कि हामीले त्यो नगर्नको लागि, पर्सनली चाहिँ केही पनि एक्सक्युजै छैन, स्रोत साधन छ, आफू छ, अब आफूले गर्ने मात्रै हो। अब यो एक वर्षको भनौँ न मेन अवधि छ होइन, त्यसमा के के गर्ने त भनेर चाहिँ एकदमै आफूलाई ड्रिभन चाहिँ बनाएको जस्तो लाग्छ पर्सनली चाहिँ मलाई। के छानेको हो त जुन चाहिँ त्यो छोटो समयमा भन्नुभयो नि, छोटो समयमा छोटो कुराकानी गरेर के बेस्ट मान्छे छान्न सकिन्छ त भन्दाखेरि it's like an जबमा छानेको मान्छे जस्तै हो क्या। हामी काममा अप्लाई गर्छौँ, रेज्युमे हाले जस्तै हामीले फर्स्टमा रिटर्न एप्लिकेसन दिन्छौँ होइन, त्यसपछि त्यो कामलाई फिट हुने मान्छे खोज्न लागि त जति प्री जजमेन्ट हुन्छ त्यसमाथि हामी त यसपालि लकी थियौँ कि हामीले वान अन वान भयो।
जबमा त फेरि मन परेन भने एक दुई महिनापछि पठाइदिन पनि मिल्छ, यसमा मिल्दैन नि त फेरि जबमा।
ए जबमा होइन, पर्फर्म त गर्नु पऱ्यो, त्यसमा चाहिँ हो नो रिटर्न है, पर्फर्म चाहिँ गर्नुपर्छ त्यहाँ पुगेपछि त।
हजुर।
त्यति भएर त यति कडा प्री जजमेन्ट हुन्छ होला, किन हामीले 8जना जजेससँग हाम्रो वान अन वान थियो, एक एक जना जजसँग हामीले एक एक वान अन वान सबै कन्टेस्टेन्टले प्री जजमेन्टको कुरा गरेको थियो। उहाँहरूले एकदमै वाइड रेन्ज अफ क्वेसन सोध्नुभएको थियो। सो सायद त्यही होला 2-3 महिनापछि अब हटाउन नमिल्ने भएर उहाँहरूले एक्स्ट्रा केयरफुल भएर एकदमै ठिक मान्छे नै छान्छु भन्ने गर्नुभएको होला। तर मलाई चाहिँ अब ठिकै लाग्छ, किनभने त्यो क्राइटेरिया भेटाउनको लागि उहाँहरूले सेलेक्सन राउन्ड पनि त्यही हिसाबले राख्नुभएको हुन्छ नि त। म यो यो कुरा चाहिँ म मार्क गर्छु अनि यो यो कुरा पुग्यो भने चाहिँ करेक्ट मान्छे अथवा बेस्ट पोसिबल क्यान्डिडेट छानिन्छ भन्ने चाहिँ त्यसरी नै छानिएको हो जस्तो लाग्छ।
अब ब्युटी पेजेन्टमा ब्युटी विथ ब्रेन होइन, हामीले बाहिरी सौन्दर्यको मात्रै भन्दा पनि ब्रेनको पनि कुरा गर्छौँ, किनभने तपाईँहरू बाहिरी सौन्दर्य मात्रै होइन, भित्री सौन्दर्यमा पनि परिपूर्ण निपुण मान्छेहरू होइन। अब निश्चललाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ? जस्तो धेरै समयदेखि चिनिरहनु भएको छ होइन?
Yeah, we went to same uni.
होइन, एकले अर्कालाई सोध्न खोजिरहेको छु मैले।
हजुर, हामी युनिभर्सिटी। हजुर
हजुर हजुर।
निश्चलले चाहिँ दुवैजनाको भन्नुहुन्छ सुरुमा, अनि
हजुर।
ए ओके, ए
ए हामीले कसरी चिन्यौँ?
Okay.
एक अर्कालाई कसरी चिन्यो, कस्तो खालको मान्छे हो, उसको चाहिँ भनौँ स्ट्रेन्थहरू के के रहेछ होइन, एज अ पर्सन उहाँलाई तपाईँले कसरी चिन्नुभयो, कस्तो पाउनुभयो
कसरी चिनेको र कसरी कस्तो मान्छे हो भनेर। हजुर हजुर।
हजुर, स्योर।
एक्सपिरियन्स के, यो पनि सुनाउन,
मबाट सुरु गर्ने।
जहाँबाट गरे पनि हुन्छ।
वेल, उहाँलाई त मैले उमै देखेको हो होइन, हाम्रो ट्रेनिङ क्लासमै देखेको, ट्रेनिङ सेसनमै फर्स्ट डेमा देखेको। उहाँलाई चाहिँ मैले अब युनिमा हामी I think we went in the same semesters होइन।
हजुर, same semester.
अनि अब she is very talented है, first thing त she is very talented.
okay, पहिलादेखि नै?
We used to admire like क्या, we like केटा केटा ग्रुप हुन्छ नि त, अफकोर्स युनिमा हुन्छ।
Thank you, thank you.
अनि नेपाली केटी, oh my God, like she's been with all those white boys होइन, लाइक वाइट गर्ल्स होइन।
ए ओके,
Oh, sorry.
अनि हाम्रो किनभने हाम्रो ग्रुप त नेपाली नेपाली हुन्छ नि त, नेपाली नेपाली, not
जेलसै हुन्थ्यो होला है?
ए तिमीले भन्न खोजेको international friend circle थियो भन्न खोजेको?
jealous, not jealous, yeah, त्यही। अनि
अझै भन्नु न, त्यो धेरै छ जस्तो छ।
धेरै नै छ। And if you remember, we had a त्यो peer class, peer, and you taught me about accounting.
हजुर।
I used to be a student back then, yeah, 2015, yeah.
I was, I was, हजुर।
Okay.
त्यही हो, अब like she is very talented होइन, अब एकदमै इन्सपायरिङ लेडी पनि हो होइन।
Thank you.
अनि we used to like boys अब अनि हामीले भन्थ्यो क्या, अनि we used to praise you like every time, oh, she is very good, and but we didn't used to hang out त्यतिखेर होइन।
No.
पछि पछि गएर साथी भयो एन्ड
अनि त्यति बेला जसरी जस्तो अनुष्का ट्यालेन्टेड त्यति बेलै थाहा रहेछ होइन, अहिले आएपछि अझै एक्स्ट्रा ट्यालेन्टेड रहेछ है यो मान्छेसँग, अझै बढी रहेछ भन्ने भयो कि है?
हजुर, she build up like everything, I think. त्यो 3 इयर्समा she is like very good, man. Like I have to learn many more things from her.
She's amazing, huh?
त्यति नै।
अब उहाँको बारेमा पनि केही शब्द जाओस्।
मैले अब हामीसँगै युनिमा गएको हो, निश्चलले भने जस्तै म चाहिँ कसरी सोच्थेँ भनेदेखि त्यो इन्टेन्सनली नेपाली सर्कल अथवा त्यो छानेर गरेको होइन कि सायद के हुन जान्थ्यो भने मलाई रमाइलो लाग्थ्यो होइन, अब बाहिर पढ्न आइसकेको छ हुन्छ नि, नेपाली स्टुडेन्टहरू त भइहाल्छ। इनफ्याक्ट म नेपाली साथीहरूलाई पनि भन्थेँ कि सबैजना सँगै बस्छौँ होइन, हामीले इन्टरनेसनल स्टुडेन्ट क्लब फर्म गऱ्यौँ, त्यसपछि इभेन्टहरूमा पनि कतिमा पार्टिसिपेट गरिन्थ्यो। यहाँ आएको केही त हुन्छ नि Let's make use of it, यहाँ आएर कति धेरै साथीहरू बनाउँ त्यस्तो भनेर ह्याङ आउट गरिन्थ्यो। अनि निश्चललाई चाहिँ मैले मोस्टली त किनभने ऊ is already a model and an actor पनि होइन, मैले एकदम धेरै सोसियल मिडियामा चाहिँ देखिरहेको है, सोसियल मिडियामा देखिरहेको मान्छे। अनि एज अ पर्सन चाहिँ एकदमै इजी गोइङ अनि एकदमै फ्रेन्डली, उसलाई एकदमै मिडिया फ्रेन्डली पनि लाग्छ मलाई, लभ्स डुइङ टिकटक होइन, त्यो अडिसनमा पनि है।
देखिरहेको हुन्छु मैले फेसबुकमा share
I started just now, like
Just started है।
भइरहेको।
people, एउटा मैले त्यो video when we were trying our cultural outfit
okay
I
अनि
Oh my God,
know
I dance होइन, अनि I was like, so oh, it looks good, अनि people were like, it looks good on me, अनि एउटाले खिचिदियो क्या टिकटकमा,
that went so viral.
ओके।
अनि that went like that I think त्यसले धेरै राम्रो भ्यू पायो क्या।
है।
अनि people started टेक्स्टिङ मी होइन,
11,000 कि 12,000 views छ होइन?
अनि
कहाँ कहाँबाट टेक्स्ट आउनु थाल्यो कि। अनि then I and everyone like, please make TikTok, please make TikTok. Then after I started doing TikTok.
त्यस्तो तिमीलाई त मिडियामै जानु नै छ नि त।
अब मिस्टर नेपाल टाइटल जिते पछाडि झन् भ्यू बढ्नेवाला होला त्यसको।
त्यो I
त्यस पछाडि अर्को ट्राई
बढिरहेछ।
can feel it, मेरो मोबाइल भाइब्रेट गरिरहन्छ बिहान, यस्तो नोटिफिकेसन यस्तो गर्दाखेरि तलसम्म जान्छ, अनि त्यो एकदमै
भएको छैन,
ओ
होइन अब।
फ्यान फलोइङ बढिरहेको छ निश्चलको, त्यो मलाई पनि फिल हुन्छ,
बढिरहेको छ।
है।
किनभने हामीले चाहिँ त्यो मैले कुरा काटिहालेँ सरी, तर हाम्रो चाहिँ यो ट्रेनिङको पिरियडमा जस्ट फर फन एक दिन ड्रेस रिहर्सलको पिरियड थियो, मालविकाजी लन्चको लागि जानुभएको थियो, अनि we wanted to have fun हुन्छ नि, अनि त्यहाँदेखि निश्चलले दिदी एउटा भिडियो बनाउन त, let's dance भन्यो, मलाई पनि डान्स गर्नु मन लाग्ने, अनि हामीले एउटा टिकटक भिडियो बनायौँ, त्यो वान सर्टमा टिकटक भिडियो बनाएर पोस्ट गरेँ, तर मेरो अकाउन्टबाट पोस्ट गरेको थिएँ।
हजुर।
मेरोमा नर्मली त्यही 100, 200, 300 भ्युज मात्रै आउँथ्यो, उसँग डान्स गरेपछि त मेरो त 11,000, 12,000 भ्यू पुगेको छ।
ए हजुर, that's nice.
अनि त्यसरी पनि ऊ Popular छ भनेर चाहिँ I can tell.
ओहो, सो तपाईँहरूलाई एकदम टिकटक चाहिँ मनपर्ने रहेछ।
त्यस्तो त होइन,
मैले चाहिँ लाइफमा टिकटक बनाएको छैन है मलाई।
होइन, लाइक मेरो चाहिँ कहिले काहीँ ऱ्यान्डम फर फन
एकचोटि अब दुईजनासँग उहाँको टिकटक बन्ला जस्तो छ त्यसो भने, मैले अहिलेसम्म बनाउनु भएको
हो र? होइन, नगर्नु नै होइन, मलाई चाहिँ एकदमै त लाज लाग्छ टिकटक त हो र।
बनाएको छु होइन, अनुष्कालाई तानेर हामी गर्छौँ फ्री टाइममा।
ओके।
सो त्यसरी चिनेको भयो नि, एकदमै इजी गोइङ अनि एकदमै I think उसलाई थाहा छ होइन कहाँ पुग्नु छ, त्यो मिडियामै पुग्नु छ भन्ने त कन्फिडेन्स हुन्छ नि, छ नि त, मेरो त्यही हो भिजन नै त्यही हो भन्ने छ होइन। अनि उसले म कमिट पनि गर्छु, म यसरी यसरी जान्छु भनेर त्यो छ। सो कमिटेड पनि छ, अब पढाइ सकाइसक्यो होइन। सो एकदम स्टेप बाई स्टेप अनि एकदमै हम्बल छ जस्तो लाग्छ भने नि। अब उसले कति ओपनली भन्छ कि हुन्छ नि, मेरो इन्ट्रोडक्सन स्पिच ठिक थिएन, मलाई यस्तो उसले हेल्प गर्यो, मलाई उसले हेल्प गर्यो। एकदमै it takes some sort of humility to really say that मेरो यो ठिक थिएन, मेरो इन्ट्रोडक्सनमा म कापेको थिएँ, मैले बिर्सेको थिएँ, त्यो ओपनली भन्न लागि it does take guts and it does take humility. So त्यो चाहिँ छ भनेर भन्छु म है। अनि भारती त कहाँबाट सुरु गरौँ है, मैले अघि नै पनि अफ क्यामरा पनि भनिरहेको थिएँ कि यो पेजेन्टमा चाहिँ मलाई स्पेसली मिस्टर र मिस कोहोर्ट त अब आफ्नो साथीभाइहरूको एज सर्कल, एज ग्रुप त्यो भेटिरहेको भयो होइन।
किन त्यस्तो?
मैले सबभन्दा धेरै सिकेको भनेको चाहिँ मिसेस कोहोर्टबाट हो कि, किनभने अब आफू पनि पछि गएर सायद त्यो स्टेज अफ लाइफमा हुँदाखेरि each and every individual out of the 9 ladies were uniquely हुन्छ नि, त्यो मैले कुरा बनाएको होइन, हरेकजनाको त्यो स्पेसिफिक कुरा सोध्नुहुन्छ भने स्पेसिफिक कुरा नै सिकेको छ कि कसैबाट, कसरी फ्यामिली लाइफ ब्यालेन्स गर्ने, कसरी यो ब्यालेन्स गर्ने, हुन्छ नि, कसरी आफ्नो त्यो पाथ नछाड्ने एकदमै।
Determination.
अनि I mean she donated her hair for Cancer Foundation. She puts her money where her mouth is भने जस्तो भयो क्या मलाई चाहिँ हुन्छ नि, त्यो भन्ने एउटा कुरा हो, गर्ने एउटा कुरा हो होइन। आफूलाई कमिटमेन्ट छ त म गर्छु अनि एकदम स्टेडी स्टेप्स कि अहिलेसम्म आइसकेर एउटा कन्सिस्टेन्टली, किनभने कम्युनिटीमा छु त छु हुन्छ नि, इभेन्टमा जान्छु आउँछु होइन कि you put your action where your mouth is. अनि I'm a very action oriented person. म इन्डिभिजुअली पनि मलाई एकदम गरी देखाउने मान्छेहरू चाहिँ एकदमै मनपर्छ, काम गर्ने मान्छेहरू। सो मैले चाहिँ एउटा लुकअप गर्ने role model, in fact 9 lookup गर्ने रोल मोडल्स हुन्छ नि, आफू कहिले काहीँ डिस्करेज भएँ अथवा आफू कहिले काहीँ ल के ह्या भन्ने पऱ्यो भने I found 9 women live जसलाई मैले भेटेछु र I can look up to them, you being one of them, र I can say that hey they did it अनि I can and I will भनेर।
Thank you. Thank you, Anushka. Thank you. Thank you. Thank you. Thank you so much.
त्यही त।
अनुष्काजीलाई अब त्यही क्वेसन कति बेला आउँछ भनेर पर्खिरहनु भएको छ।
होइन, एकदमै म एकदम not looking forward हो त्यो क्वेसनको लागि।
तपाईँको चाहिँ के छ अब करियर वाइज चाहिँ प्लान के छ, अहिले के गर्दै हुनुहुन्छ, प्लान के छ?
करियर म ब्याङ्कर हो अहिले बाई प्रोफेसन चाहिँ। म कमनवेल्थ ब्याङ्कमा काम गर्छु, अपरेसन्स टिममा काम गर्छु।
हजुर।
मैले हालै भयो ब्याङ्किङ जोइन गरेको चाहिँ 4 महिना भयो। त्योभन्दा पहिला चाहिँ म फाइनेन्सियल सेक्टरमै थिएँ, युनिभर्सिटीमा काम गर्थेँ।
ओके।
युनिभर्सिटीमा एडमिनिस्ट्रेसनबाट सुरु गर्दै इन्टरनेसनल फाइनेन्स सेक्टरमा काम गर्दै, त्यसपछि अघि भने जस्तै इन्टर्नसिप गरेको थिएँ मैले, फाइनेन्सियल सेक्टरमा इन्टर्नसिप गरेको थिएँ अनि अहिले ब्याङ्करै हो।
अब हालको करियर भन्दाखेरि चाहिँ अब एकदम कोइन्सिडेन्टली फ्यामिली अफ ब्याङ्कर्स हुन गयो क्या हामी।
ए हजुर।
मेरो मम्मीको बुवा पनि हुन्छ नि वान अफ the first अब ब्याङ्कर्स भयो, अनि बुवा पनि ब्याङ्कर, एकदम बिजी लाइफ हुने कि उहाँहरूको चाहिँ एकदम बिजी लाइफ भएर मैले चाहिँ के भन्थेँ भने ब्याङ्कर चाहिँ एउटा बन्दिनँ भन्छ नि, कस्तो कतिचोटि अब हामीले टाइम स्पेन्ड गर्न पाउँदैन थियो, कस्तो बिजी हुनुहुन्थ्यो उहाँ, देखिन्थ्यो नि त होइन, एकदम स्ट्रेसफुल पनि हुन्थ्यो काम, अनि ब्याङ्कर चाहिँ एउटा बन्दिनँ भनेर भने कोइन्सिडेन्टली ब्याङ्कमा काम पाएको दिन चाहिँ अनि त्यसपछि ल अब म त ब्याङ्कर पो भएछु त भन्ने जस्तो कुरा भयो बुवासँग। अनि मेरो इन्ट्रेस्ट चाहिँ केपेबिलिटी डेभलपमेन्टमा छ। म ब्याङ्कमा काम गरे तापनि मलाई चाहिँ पिपल साइड अफ थिङ्स बेसी मनपर्छ होइन।
हजुर।
कुनै एकजना मान्छे भेटेर, चाहे त्यो ब्याङ्किङमा होस् कुनै पनि फिल्डमा होस्, त्यो मान्छे भेटेर उसको आफ्नो क्यापासिटी बेस्टसम्म पर्फर्म गर्न लाउनु चाहिँ त्यो एकदमै मलाई मनपर्ने चिज चाहिँ त्यो हो। मैले एज अ कम्युनिटी कोच पनि काम गरेको छु यता लिडकममा होइन।
ए हजुर।
त्यसमा पनि हामी 16 इयर ओल्ड्सको स्टुडेन्टहरूसँग हामी पेयर्ड हुन्थ्यौँ वान अन वान, अनि हाम्रो काम त्यहाँ पनि त्यही हुन्थ्यो कि उहाँहरूको एउटा गोल हुन्थ्यो अनि हामीले चाहिँ त्यो गोल पुग्नलाई हामीले कोच गर्ने। सो उहाँको सपना पुरा भयो भनेदेखि आफू सक्सेसफुल, त्यो एकदमै ग्रेटिफाइङ लाग्यो मलाई फिलिङ होइन। त्यो पनि मनपर्छ र मलाई कर्पोरेट वर्ल्ड पनि मनपर्छ। सो त्यो दुइटालाई मिलाएर लाँदाखेरि चाहिँ म म्यानेजमेन्टतिर नै एउटा कर्पोरेट सेक्टरमा अथवा सोसल एन्टरप्राइजमा एउटा म्यानेजमेन्ट लेभलतिर नै आफूलाई बढिरहेको फ्युचर चाहिँ मैले त्यही नै देखेको छु।
अब तपाईँ अब अगाडि बढ्दाखेरि होइन, अघि नै पनि तपाईँले भनिरहनु भएको थियो कि अब एकपछि अर्को च्यालेन्ज एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ, बढ्ने मेरो बानी छ भनिरहँदाखेरि अब मिस नेपाल ओसियाना 2018 चाहिँ मिस नेपालको आउने प्रतिस्पर्धामा जाने खालको सोचमा तपाईँ हुनुहुन्छ है हुनुहुन्न? किनभने त्यो त फर्दर स्टेप, अगाडि बढ्ने स्टेप अभियसली पनि हो।
हजुर हजुर, त्यो सोचमा सकारात्मकै छु है।
कस्तो कस्तो सोच्नु भएको छ यो विषय?
त्यो एरियामा चाहिँ विचार पनि छ र लकिली युएनएको लकिली होइन, उहाँहरूले धेरै काम गर्नुभयो, लक त होइन है। They have a partnership with Miss Nepal कि जसले उहाँहरूले चाहिँ एउटा एलिजिबल क्यान्डिडेटलाई चाहिँ इफ सबै क्राइटेरिया मिल्यो भने चाहिँ direct top 20 if I'm not mistaken entry छ होइन। सो निकै नै ठुलो अपर्च्युनिटी हो यो। अहिलेसम्म त्यसमा एकदमै सकारात्मकै छु भन्नु पऱ्यो, तर सबै चिज नमिलिकन, किनभने स्योर नभइकन अफिसियल अनाउन्समेन्ट नगर्ने, गरिसकेपछि पछाडि हट्ने कुरा भएन होइन। सो पोजिटिभ।
के के कुरा चाहिँ बाँकी छ सेयर हुनको लागि? जस्तै अरू क्राइटेरियाहरू त अलमोस्ट मिलिसकेको छ होइन?
हजुर हजुर, यसो हामीलाई चाहिँ मेरो लागि चाहिँ अहिले के छ भने पब्लिकली नोन क्राइटेरिया चाहिँ मलाई सबै थाहा छ, तर अब यो फेस्टिभ सिजन भयो, मैले अर्गनाइजर टिमसँग एकदम बसेर ल चेकलिस्ट यो हो, अफिसियल यो हो भनेर टिक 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 लाउन पाएको छैन। त्यसको लागि चाहिँ सायद आज बेलुका हुन्छ कि यो आउँदो हप्ता चाहिँ म दिदीहरूसँग कुरा गर्छु होइन। सो त्यो सबै चिज, किनभने मलाई थाहा भएको क्राइटेरिया त मिडियामा सबै थाहा भएको हाइट, सिटिजनसिप हुन्छ नि, त्योहरू मात्रै थाहा छ। सो एक्चुअली के के हो कुरा, त्यसमाथि अब आफ्नो करियर पनि हेर्नु पऱ्यो होइन। मैले अब एउटा one of Australia's largest financial इन्स्टिट्युसनमा एउटा राम्रो पेसमा गइरहेकोलाई मैले त एउटा अपर्च्युनिटी कस्ट पर्छ होइन, के छान्ने के नछान्ने भनेर फेरि आफू यसरी प्रिपेयर्ड हुनु पऱ्यो कि मैले आफ्नो बेस्ट दिएँ पनि अरू पनि खतमै ट्यालेन्टेड हुनुपर्छ होइन। म त्यो एकदमै स्योर भएर जानुपर्छ। सो एउटा ठुलो डिसिजन हो, एउटा सायद कुनै हप्ताको लागि जाउँला, जुनै पनि चिजको लागि रेडी भएर जित्छु भने त जित्छु भनेर जाने हो होइन गइसकेपछि। तर कुनै पनि स्टेजमा धेरै फ्याक्टर्स प्ले गर्छ भनेर मेन्टली चाहिँ एकदमै नै सबैतिरबाट प्रिपेयर्ड भएर कन्ट्री नै छाडिकन त्यत्रो ठुलो स्टेप लिँदाखेरि चाहिँ धेरै सोचेर जानुपर्ने हुन्छ र त्यो स्योर भएपछि कुरा गरौँला।
जस पोजिटिभ हुनुहुन्छ, त्यो त्यही डिसिजन ठुलो भएको कारणले गर्दाखेरि अलिक बढी सोच्नुपर्ने भएको मात्रै छ होइन?
पोजिटिभ छु। हजुर हजुर, सर्टन्टी त हुनैपर्छ यस्तो कुरा। ल आज गर्छु अनि ल आउला नि त भोलि आउला अनि हुन्छ नि गरेर ल will take it by the flow भन्ने कुराहरू त होइन, अलिकति प्लानिङ त हुनुपर्छ।
अनि अघि हामीले रिलेसनसिप स्ट्याटसको कुरा गर्दै थियौँ, तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ?
हजुर, अब not looking भनेर भन्छु है, किनभने यस्तो कुरामा चाहिँ मैले के पाएँ,
Not looking.
होइन, तपाईँ एकदमै डिप्लोमेटिक
not looking भनेर
That's a word.
Answer दिइरहनु भएको छ है अघि नदेखि है, एकदम जोगिएर कुरा गर्नुभएको छ होइन?
ल म कस्तो कुराहरूमा ताजमहलमा देखेर डिप्लोमेटिक एन्सर दिनु त त्यो क्राइटेरियामा हो।
जोगिएर कुरा गरिरहनु भएको छ है, निश्चलले हो भनिसक्नु भएको छ।
मैले होइन, मैले केही हो भनेर।
होइन, म त्यसलाई कम्प्लिमेन्टको रूपमा लिन्छु किनभने मेरो कामै यही हो होइन, यसरी बोल्नु म सक्सेसफुल भइरहेको छु, त्यसको मतलब मैले डिप्लोमेटिक हुन सकेको मतलब
ओके, हजुर,
She's not looking रे के त्यसरी
है
मैले not
मिलाएर।
हो।
looking होइन, किनभने के पाएँ भनेदेखि मैले एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ होइन, मलाई त्यस्तो केही लाग्दैन आफ्नो साथीभाइहरूसँग कुरा गर्दाखेरि होइन, तर मैले के पाएँ भनेदेखि जब पर्सनल त हाम्रो एकदमै म पनि त्यस्तै हो क्या भनौँ न, अब हामी कोही पनि एउटा मान्छेको न्युज हेर्छौँ नि, पर्सनल लाइफको बारेमा जान्न मन लागिहाल्छ कि त्यो मान्छेको काम भन्दा पनि पर्सनल लाइफको बारेमा जान्न मन लागिहाल्छ।
इन्ट्रेस्टिङ।
अनि त्यो चाहिँ एउटा वान वे त्यो फ्लड ब्यारेज जस्तो रहेछ कि।
फेरि यो ब्युटी कन्टेक्स्टहरूमा जोडिए पछाडि त झन् बढी लाग्छ मान्छेहरूलाई।
हजुर, वान वे फ्लड ब्यारेज रहेछ। वान्स त्यो त्यस्तो कुरा गर्न थालेपछि चाहिँ it becomes all about that के। त्यसपछि तपाईँ जुनै पनि काम गर्नु, त्यसपछि न म ब्याङ्कर भएको कसैले याद गर्छ, न मैले केही राम्रो कुरा गरेँ याद गर्छ होइन। It is going to be all about my personal life. अनि मैले भने it's a one way traffic के, त्यो चाहिँ त्यो खुलेपछि त्यो बन्द गर्न सकिँदैन होइन। सो सबै कुरा समयमा गरिन्छ होइन, अनि त्यो कुरा पनि गर्ने सायद समय आउला, कस्तो कस्तो के रमाइलो लाग्छ, साथीहरू कस्ता छन् भनेर। अहिलेको लागि not लुकिङमै राखौँ।
अहिलेको लागि यति नै होइन, अनि फ्यान फलोइङको कुरा गरिरहेको थियौँ हामी अघि, उहाँको एक्सपिरियन्स पनि सुन्यौँ।
हजुर हजुर,
तपाईँको एक्सपिरियन्स कस्तो छ? फ्यान फलोइङहरूले कतिको बढिरहेको छ?
मेरो त छैन, टिकटक भिडियो बनाउनु पऱ्यो कि कस्तो के हो, टिकटकले
त्यति धेरै बढेको छैन होला होइन?
पहिले त्यो त पहिलेदेखि होला नि तिम्रो फ्यान
गर्छ कि के? होइन होइन, म एकदमै म आफूलाई आफूलाई एकदम
कन्ट्रोभर्सी भयो, उहाँले पहिलेदेखि भन्दै हुनुहुन्छ
के कस्तो ए होइन होला त्यस्तो
फ्यान फलोइङ।
युनिमा त everyone love is love you होइन।
मेरो हो। Thanks कस्तो त्यो सबैलाई मेरो इन्स्टाग्राम पनि फलो गर्नु भन है, एकदमै त्यो छ
यस्तो होला फ्यान फलोइङ चाहिँ भएको उहाँलाई थाहा नभएको जस्तो देखियो होइन?
रियुनियन गर न।
होला। म चाहिँ कारण मलाई त्यस्तो होइन होला सायद।
कि इग्नोर गर्नुभयो त्यस्तो भए त होइन?
मलाई पहिल्यैदेखि एकदमै त्यो कस्तो भने मैले पहिला त्यो हुन्छ नि कुरा नगर्नु खोजेको पनि के भने मलाई एकदम फल्स लिड गर्न मन लाग्दैन कि हुन्छ नि मान्छेहरूले अब अन्यथा लेलान् के भन्लान् होइन। अनि मलाई त्यो अब फेरि मैले साथी भन्ठानेर होला, कसैले ऊ भन्ठान्ला, मलाई त्यो ग्याप मन पर्दैन कि मलाई त्यो स्पेस कि त एकदम कम्फर्टेबल ल साथी भन्यो बस्यो होइन, मलाई त्यो अनकम्फर्टेबल स्पेस अरूलाई नै अप्ठ्यारो आफूलाई नै अप्ठ्यारो, it gets very awkward कि and I'm not comfortable in that space, सायद त्यो भएर नै होला। अब फ्यान फलोइङ त्यस्तो म मिडिया सोसियल मिडियामा एक्टिभ छु, तर म आफूलाई आफूलाई त्यस्तो कमर्सियल एकदम राम्री हुन्छ नि टक्क त्यस्तो लाग्दैन, सायद त्यही भएर पनि होला कि त्यस्तो खासै फ्यान फलोइङ भनेर त छैन।
तिमीलाई नलागेको।
मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो सबैलाई आफ्नो आफ्नो रुचि हुन्छ नि, आफ्नो फिजिकल रिप्रेजेन्टेसन भन्दा चाहिँ मैले गर्ने कुराहरूमा चाहिँ हुन्छ नि होइन, त्यो कुरामा चाहिँ if people are interested अनि इन्टेलेक्चुअल डिबेट होस्, अग्री गर्नु पर्दैन, होमा हो भन्नु पर्दैन, तर एउटा हुन्छ नि इन्टेलेक्चुअल डिबेट होस्, कुराकानी होस्, that is something that I find extremely interesting. र चिनेको नचिनेको मान्छे पनि सायद सोसियल मिडियाको तर्फबाट त्यसरी आउनुभयो भने चाहिँ I very much appreciate that. I like सबैजना भने जस्तै सबभन्दा पहिला त thank you very much सबैजनालाई, घर परिवारको साथीहरू जसले चाहिँ सोसियल मिडियाबाट एकदमै नै धेरै सपोर्ट गर्नुभयो।
okay,
It was quite overwhelming कि आफूले गर्न खोजेको कुरामा यति धेरै सपोर्ट पाउँछ भनेर चाहिँ निकै खुसी पनि लाग्यो र एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि लाग्यो कि आफूमाथि यति धेरैजनाले विश्वास गर्नुभएको रहेछ भनेर होइन। I'm very much committed कि त्यो रेस्पोन्सिबिलिटीलाई let down नगर्नको लागि। सो हामीलाई अहिलेसम्म राख्नुभएको जस्तै नै अकाउन्टेबल राखिदिनु होला। Constructive criticism is always welcome होइन, कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ गरिदिनु होला डेफिनेटली। अहिलेसम्म सपोर्ट दिनुभएकोहरूलाई चाहिँ एकदमै नै साँच्चीकै भित्रबाट त्यो भन्ने कुरा मात्र होइन, we really really feel extremely thankful for all your support. अनि यसरी नै राम्रो काम गर्ने बेलामा सपोर्ट गरिदिनु होला, कतै केही भुलचुक भयो भनेदेखि कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि दिनु होला र मान्छे हो राम्रो गर्दै जान खोज्ने नै छौँ, आफ्नो ताजलाई आफ्नो टाइटललाई एकदमै नै जस्टिस गर्ने नै छौँ भनेर त्यति नै भन्न चाहन्छु।
हस्, thank you so much यहाँहरू तिनैजनालाई। सिडनीको व्यस्त लाइफ होइन, व्यस्त लाइफको बिचमा पनि हामीले तिनैजना अथवा चारैजना भनौँ अझ टाइम मिलाएर यसरी सबैजना जुट्यौँ होइन, सबैजना जुट्यौँ।
हो नि, सबैजना क्रू मेम्बरहरू सबैजना।
र वास्तवमै भन्नुपर्दाखेरि टाइटल पछाडिको तपाईँहरूको फर्स्ट इन्टरभ्यू होइन, फर्स्ट टाइम मिडियामा हामी यसरी लाहुरे टिभी मार्फत हाम्रा दर्शक, तपाईँहरूका फ्यान, श्रोता दर्शकहरूसम्म जाने यो अवसर जुट्यो।
हजुर हजुर, thank you,
यसको लागि धेरै धेरै धन्यवाद अनि many many congratulations once again.
हजुरलाई धेरै धेरै
thank you, thank you for having
र आउने दिनहरूमा
धन्यवाद।
us.
Thank you for having us. धेरै धेरै धन्यवाद।
अझै राम्रो गर्दै जानु होला। Thank you so much.
Thank you so much.
हस्
Thank you,
Thank you.
Thank you.
thank you.
हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ Mister, Miss and Mrs Nepal Oceania 2018 का विजेताहरूसँग। उहाँहरूसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.